प्लास्टिक दुइटा हालिस्, निलो पनि अर्को कालो पनि हालिस्। हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज भने चाहिँ हाम्रो यहाँ डाँडामा थोरै थोरै काठ काट्ने काम सकेर फेरि हामी चाहिँ घर झर्दैछौँ। अब घरतिर पनि केही काम छ अलिअलि, अनि घरमा पनि काम गर्नुलाई झर्दैछौँ म र असिम। हेर्दै गर्नु होला साथीहरू के कस्तो रहन्छ। अनि हाम्रो भेडाहरू चाहिँ अब समाङले हेर्दैछ, यहाँ समाङलाई छोडिदिइराखेको छौँ हाम्रो भेडाहरू हेर्नलाई। हामी चाहिँ अब गाउँ झर्न लागेको। अनि प्लस अब हाम्रो भेडाहरू चाहिँ यहाँ अस्ति निकालेको नि भिडियो भएन, पर मिसाएको पनि हामीले चाहिँ तपाईँहरूलाई त्यो भिडियो चाहिँ देखाउन सक्दैनौँ, किनभने हामी घर गइसकेको हुन्छ। अनि समाङले लगेर अब 2-3 दिनमा मिसाउँछु भन्थ्यो। अब हाम्रो चाहिँ घर फेरि धेरै लङ टाइम बसाइ हुने कारणले त्यो हामीले चाहिँ यसो पहिले आएको साथीहरूसँग भेडा मिसाएको चाहिँ भिडियो देखाउन सक्दैनौँ भन्दै अब हामी चाहिँ घर जान लागेको है। केटोले भारी सारी ढोकाहरू सबै रेडी बनाइसक्यो है, अब जानेछौँ हेर्दै गर्नलाई। हामीले तेलहरू लिएको थियौँ जर्किन, असिम भाइले चाहिँ भारी पारिसकेको छ। अनि यहाँ छ मेरो चाहिँ माथिल्लोमा है।
मेरो
त्यो त बोक्ने बोक्न त घर जानु कस्तो रमाइलो भइरहेछ,
अलिअलि
यता बस्नु घर जानु घरमा रमाइलो।
खै कता रमाइलो।
चप्पल हालिस् मेरो लैन चाहिँ केटोले पनि भारी बोकिसक्यो। हामी चाहिँ झर्दैछौँ डाँडादेखि घर। जे बाटो लाग्यो है साथीहरू। ल मयुङ डाँडालाई छोडेर घरतिर लाग्यो साथीहरू। ल टाँगाहरू सागाहरू लगाएर हामी चाहिँ फर्किँदैछौँ साथीहरू, झर्दैछौँ घर। ल टोलीहरू लाग्यो, एउटाले बाख्राहरू पनि त निक्लिँदो रहेछ हाम्रो दाजुहरूको। ओ धेरै समयपछि हामी चाहिँ घर झर्दैछौँ। असिमलाई विरक्त लागिरहेको छ घर जानु अरे, एकदम रमाइलो। मयुङ डाँडामा घोडा हेर्नु पाउँछु, प्लस भेडा प्लस साथीभाइ पनि उस्तै भेटिरहेको छु। फेरि फर्केर आउँछु म पनि काकासँग गोठाला गर्छु भन्दैछ। केटालाई चाहिँ मैले खास वर्कसपमा लिएको भेडा गोठाला गर्ने भनेर, होइन त केटा? कस्तो लाग्यो त अनि भेडा गोठाला गर्न? वस्तुहरू चढ्दो रहेछ त चाहिँ पुरै। वस्तुहरू चाहिँ अब बेलुका भयो अनि गोठतिर फर्किँदो रहेछ। यो चाहिँ तरुलबारी मात्र डिलमा चरिरहेको छ है। ठक्क लगाएर यस्तै छ है, हल्का मौसम यता चाहिँ खुलिरहेको छ अहिले चाहिँ। गोठदेखि तलतिर गएपछि फेरि उँधो चाहिँ पुरै कुहिरो लागिरहेछ। जाउँ।
जान्न माया कहिले नि तिमीलाई छोडेर, सागर बरु सुकेर गई जा
मेरो भतिजो केटो चाहिँ ऱ्यापर हुने मान्छे हो, ऱ्याप गाउने ऱ्यापर। तर के गर्नु अब केटोले त्यस्तो ध्यान दिएन, चासो दिएन, अनि हराइदिन्छ नि ऱ्याप त फेरि केटोले। देता एकचोटि सुन्नु। साथीहरू पानी पनि हल्का छिटाउनु थाल्यो है। हामी चाहिँ तरुलबारी मुनि आइपुगिसक्यौँ। अब हामीलाई चाहिँ यहाँदेखि सरासर हिँड्यो भने 45 मिनट जति लाग्छ घर पुग्नलाई। निकै नै जटिल हुनेवाला छ है आज चाहिँ हामीलाई। हामी चाहिँ गोकुले मुनि आइपुगिसक्यो। गोकुले मुनि साथीहरू पानी आउँदैछ है, हेरेर स्याहारेर गर्दैछ। ओडा निकाल ओ भाइ, ओडा निकालेर उड्न।
हजुर, किन भन्नु?
कालो ओडा कहाँ छ? कालो ओडा झोला भिजिसक्यो तेरो।
मुनि छ तपाईँको क्या?
ल है साथीहरू, हामी चाहिँ हात्तीमारे वन समूहको विशेष हात्तीमारेमा चाहिँ आइपुगिसकेको छौँ है साथीहरू। यहाँ मासतिर चाहिँ हात्तीमारे चौर छ है। मतलब हाम्रो पुर्खा जिजु चुप्चुहरूले चाहिँ हात्ती मार्नु भएको थियो अरे, अनि त्यही भएर यहाँ चाहिँ हात्तीमारे भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ चाहिँ यस्तो घनावरो जङ्गल छ। यहाँ चाहिँ अब अलिक मलाई हात्ती चाहिँ होइन भालु चाहिँ पाउँछ जस्तो लाग्छ यो जङ्गलमा चाहिँ। अस्ता अस्तै अँध्यारो भइहाल्यो है, पुरा घनष्ट जङ्गल छ क्या यहाँ चाहिँ। होइन असिम? असिम राई चाहिँ पछाडि छ अहिले चाहिँ। कोप्पा खोला आइपुगिसक्यो साथीहरू। हामी चाहिँ हेकुलेको माथिल्लो चौर आइपुगिसक्यो है। पल्लो पल्टाको गाउँ। अब लगभग यहाँदेखि हामी 15 मिनट जतिमा चाहिँ गाउँको सिरान छिर्छौँ। आधी घन्टामा चाहिँ टक्कै घर नै छिर्छौँ। तर अब बस्दै बस्दै जानुपर्छ भन्दा पनि साइला राईकोमा पस्छौँ होला, असिम राईको घरमा। त्यहाँदेखि चाहिँ झर्छौँ। असिमलाई चाहिँ जानु दिन्छ दिँदैन, म चाहिँ जाने हो घर। असिमलाई जानु दिएन भने पनि। अनि खास चाहिँ असिमलाई पनि ल्याउनु भन्नुभएको छ जिना म्यामले। के हुन्छ होइन, कति बेला पुग्नुहुन्छ हौ?
अब त रात पुरिगयो नि, आज त ढिलो भयो,
के गर्नु हुँदैछ र घरमा काम?
त्यति काम छैन। जुगा मार्दैछु यहाँ हेर्नुहोस्, जुगाको दबाई यही हो।
जुगा चाहिँ एकदम
यहाँदेखि अरू डक्टरले समेत निकाल्नु सकेको छैन यसको दबाई, जुगाको दबाई।
जुगाको दबाई,
मैले मात्रै हो योचोटि अहिले निकालेको दबाई। खाएर यति ढङ्ग छ भनिसकेको थिएँ दबाई लाएर पनि।
दबाईले पनि है।
हजुर, कहिले निक्लिने
अब हामी निकै नै बस्छौँ हौ गाउँ।
निकै नै।
हजुर,
हजुर, त के जान्नुहुन्छ कान्छाले चाहिँ एक भाइ झोलाहरू?
झोलाहरू डोकोहरू लु छुटिराखौँ है।
ल न त नि, ल हुन्छ त नि, ल काका, हस् रात पर्ने भयो।
अनि तपाईँहरूलाई पनि रात पर्ने है, हामी त अब पुगिगयौँ।
हजुर हुन्छ, ल है त काका।
ल भतिज, ल ल छुटिराखौँ ल। खै त अस्सीमै घिउ झारेको हामीले।
पुगिहाल्छ 7 बजीसम्म उज्यालो भइहाल्छ। 7 बजीसम्म उज्यालो पुगिहाल्छ नि त्यो उज्यालोमै।
ल हामी चाहिँ कुले आइपुग्यो साथीहरू। हाम्रो गाउँको टक्क सिरान, गाउँको हाम्रो सिरानमा एउटा सिरानभन्दा पनि धेरै माथि एउटा पार्टी बनाइरहेको छ यहाँ हाम्रो गाउँको दाईको आमा बाउको नाममा बनाउनु भएको छ। त्यहाँ आइपुगिसक्यो।
हामी चाहिँ मस्त आराम गर्दैछौँ है साथीहरू, यहीँ भारी सारी फ्यालेर
अस्तिको दिन जाने
है। कान्छ त यहाँ गलेर हैरान भइरहेछ। त्यो बोल्न ट्याङ ट्याङ गर्ने म चाहिँ जाउँ। अब चाहिँ हामी बिसाइसक्यौँ साथीहरू, जानु। मलाई चाहिँ अलिक चिसो चिसो सताइरहेछ।
खतरा केटीले गाडी कुदाइदियो।
हिँड्न। हामी चाहिँ साथीहरू यहाँदेखि गाउँ देखिन्थ्यो, अब कुहिरो लागेर खासै देखिरहेको छैन। हामी चाहिँ अब हाम्रो गाउँहरू देख्ने ठाउँ आइपुगिसक्यौँ है, झरिसक्यौँ। अहिले चाहिँ अलिक
चाउरीको चाले
के भइरहेछ भने मेरो चाहिँ अलिक चिसो लागेर टाउको पनि अस्तिदेखि दुखिरहेछ, अलिक हल्का चिसो पनि लागिरहेछ।
चाउरीको चिया
यस्तो उँधो गाउँतिर चाहिँ हुस्सु लागिरहेछ। अनि जाँदैछौँ हामी चाहिँ। हिँड्न न असिम।
चाउरीको चाम्रो चुरुपी कति राम्रो
हामी चाहिँ गाउँ चिरिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ मकैहरू यहाँ के खतरा भइसकेछ।
डर लाग्दो काम गर्छ।
यो चाहिँ रोटो हाम्रो गाउँको। यहाँ चाहिँ यस्तो छ हालत गाउँघरतिर। गएको सिमे बस
हुन्छ, म भोलितिर आउँछु।
ल, म चाहिँ झर्दैछु अब। सानो दाइकोमा आएर गफसफ लगाइयो, बत्ती सत्ती पनि थिएन, बाउजर पनि थिएन, भिडियो पनि गरिएन, चाहिँ जाँदैछु। म चाहिँ घर आइपुग्न लागेँ साथीहरू। घरमाथिको रोटो नजिक आइपुगिसकेको छु। भारी चाहिँ अहिले मेरो निकै प्लस भएको छ। असिमले बोकेको हो भने मैले बोक्नु पर्दैन, सिर्फ त्यसको कपडा र डोको मात्रै छोडेर अरू चाहिँ सबै। म चाहिँ घर आइपुगिसकेँ साथीहरू। ए के अरेको भाइ? असिम आएन, घरमा बस्छ असिम। सुन्यो?
घिउहरू ल्याउनु भयो? ल कहिले ल्याउने?
अब तरकारीहरू पुऱ्याउनु जानै छ, भोलि पर्सितिर जान्छु।
कहिले?
ल त्यो भतिज पनि थिएन नि त,
अनि भोलि बेला ल्याउनुपर्छ त।
अनि कहाँदेखि ल्याउनु त?
नामसुङ दाइदेखि।
खोइ खुट्टा यहाँ त निको हो यो? हक छैन लडेको? कहाँ कहाँ लड्यो? कहाँ लडेको? पर के गर्दा? के गर्दा अरे? आऊ। हेलो साथीहरू भन्नु त, हेलो जोनसोन। म चाहिँ गलेर आइपुगिसकेँ साथीहरू घरमा। हाम्रो डगु चाहिँ यत्रो भएछ है। हेङ्गा बुङ्राई के छ केटा? सन्चै हो। ए उब्री
त्यो के हो त्यसको बुढी पनि
म चाहिँ हाँस उठ्यो। उसको बुढी चाहिँ कुट्दो रहेछ, ठ्याङ छ्याक छ्याक अलिअलि कुट्दो रहेछ। अनि यसपालि जानु पऱ्यो भने तान्दै ल्याउँदै पनि राख्दो पनि रहेछ। त्यो अलिक साह्रो कुटी आउनु।